नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय म्याथको एसईई 2082 मा सोधिएका पास्ट इयर क्वेसनलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। आजको यो विषयवस्तुमा रहेर एसईई 2083 मा दिनुहुने विद्यार्थीहरूको लागि पास्ट इयर क्वेसन जुन एसईई 2082 मा चाहिँ सोधिएका चाहिँ बागमती प्रोभिन्सका केही प्रश्नहरू चाहिँ म्याथका केही प्रश्नहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडि साइन्सको, पपुलेसनको, सोसलको, नेपालीको, इङ्ग्लिसको सम्पूर्णको भिडियो अपलोड भइसकेको छ भने आजको यो विषयवस्तु मार्फत रहेर तपाईँहरूलाई यसको चाहिँ कम्प्लिटमा सल्भ गर्नेछु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूको माया साथ यस्तै रहिरहोस्। र अर्को कुरो, मैले कम्युनिटी पोस्टमा चाहिँ जुन यसैको नोट चाहिँ राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि त्यो ओपन भयो भने तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यसको नोट सम्पूर्णको बागमती प्रोभिन्सका सबै सब्जेक्टको चाहिँ मैले त्यहाँ नोट राखिदिएको छु, त्यहाँ गएर अवश्य तपाईँले हेर्न सक्नुहुनेछ भने आजको यो विषयवस्तुलाई सल्भ गर्नेछौँ। आउनुहोस्, आजको यो विषयवस्तुलाई सल्भ गरौँ। सबैभन्दा सुरुमा SEE 2082 past year question solve गर्ने हामीले। अनिवार्य गणित समय 3 घण्टा र पूर्णाङ्क 75 रहेको छ भने एउटा विद्यालयमा 120 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा फुटबल मात्र र भलिबल मात्र खेल्न मन पराउने विद्यार्थीहरूको अनुपात 2:1 पाइयो भने साथै 20 जना विद्यार्थीहरूले फुटबल र भलिबल दुवै खेल खेल्न मन पराउने र 10 जना यी दुवै मध्ये कुनै पनि खेल खेल्न मन नपराउने पाइयो भने अब यसमा तपाईँलाई क्वेसन के सोधेको छ त है। पहिला हामीलाई नम्बर अफ you दियो है, विद्यालय 120 जना विद्यार्थी सङ्ख्या छन् भनेको फुटबल मात्र मन पराउने ओन्ली एफ भनेको 2x र ओन्ली भी भनेको के हो हाम्रो भलिबल मात्र मन पराउने एक्स छन् है, 2x मान्ने। अनि त्यसपछि अर्को छ त्यो स्मल एन लेख्नुलाई, अनि त्यो number of F intersection V भनेको कति हो हाम्रो, त्यो भनेको सुन्नुहोस् है, number of F intersection V भनेको कति 20 जना मात्र रहेछन्। त्यो भनेको के हो भने जब विद्यार्थीले फुटबल र भलिबल दुवै खेल खेल्न मन पराउने हुन् भने यदि 10 जनाले चाहिँ कुनै पनि खेल मन पराएनन् है, 20 जनाले दुवै खेल मन पराए र 10 जनाले कुनै पनि खेल मन पराएनन्। अब एमा भनेको के हो भन्दाखेरिमा यदि फुटबल र भलिबल खेल्न मन पराउने विद्यार्थीहरूको समूह क्रमशः र छन् भने दुवै खेल खेल्न मन पराउने विद्यार्थीको समूहलाई गणना गर्ने। के भन्यो भन्दा तपाईँले केही पनि नझुक्ने, यसको क्वेसन अगाडिबाट जति पनि पढे पनि तपाईँले यहीँनिर हेर्न सक्नुहुनेछ कि दुवै खेल खेल्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मक गर्नु भने गणनात्मक भनेको जे छ त्यही लेख्ने, यही नै लेख्ने, number of F intersection V बराबर 20 हुन्छ एन्सर है त। अब अर्को छ दिएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भेन चित्रमा बनाउनुको लागि यहाँ लेख्ने कि यो हामीले त निकाल्न छ, एक्स मानेका छौँ है, number of N intersection X S भनेर के मानेका छौँ, एक्स मानेका छौँ। त्यसमा नम्बर अफ एफ यहाँ दिएको छ है, नम्बर अफ भी लेखेका छौँ, एनमा 2x छ जस्तै यहाँ छ, अनि अर्को एक्स छ भने हामीले मानेको चाहिँ बिचको सेन्टर भाग चाहिँ त्यो 20 हो, किनकि यहाँ छ यो 20 हो। अब यसमा तपाईँले निकाल्नु पर्ने हुन्छ कि यो भेन डायग्राममा बनाइसकेपछि सेम हामीले भेन डायग्राममा त्यही लेखेको छौँ, नम्बर अफ युको ठाउँमा त्यहाँ लेख्यौँ, भीको दियो लेख्यौँ र नम्बर अफ एफ इन्टरसेक्सन भीको पनि दियो त्यो 20 लेख्यौँ, 2x भनेको नम्बर अफ एफ भनेर लेखेका छौँ भने अब तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा सीमा के भन्यो फुटबल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भने अब यसमा चाहिँ के गर्ने, यसलाई पनि जोड दिने, यसलाई पनि जोड दिने र यसलाई पनि जोड दिने प्लस 10लाई पनि जोड दिने अनि बराबर 120 गऱ्यो भने के आउँदो रहेछ, यो आउँदो रहेछ। अब यो र यो जोड्यो भने कति आउँछ, 3x आउँदो रहेछ। अब यो 120 त यहाँ छँदैछ, फेरि यो 20 यो 10 प्लस 20 प्लस 10 गर्दा 30 भयो, 30 माइनस गऱ्यो भने कति यहाँ आउँदो रहेछ। अनि एक्स बराबर 90 माइनस 30 गऱ्यो भने कति आउँदो रहेछ, एक्स बराबर 30 आउँदो रहेछ है। 30 नै हाम्रो एक्सको भ्यालु आयो। अब नम्बर अफ एफ फुटबल मात्र खेल्न मन पराउने सङ्ख्याहरू कति रहेछन् भन्दाखेरिमा जस्तै 2x plus 20 गरिदिने है। 2x plus 20 गरी एक्सको ठाउँमा भर्खरै 30 निकालेका छौँ भने 2 इन्टु 30 प्लस 20 गऱ्यो भने कति? 80 आउँदो रहेछ है। 80 जनाले चाहिँ फुटबल खेल्न मन पराउँदा रहेछन्। अब अर्को के छ भने भलिबल खेल्न मन पराउने विद्यार्थीको सङ्ख्या फुटबल खेल्नेको भन्दा चाहिँ विद्यार्थीको सङ्ख्या भन्दा कति प्रतिशतले बढी छ भने अब यसमा पनि नम्बर अफ भी निकाल्ने, एक्स प्लस 20 गरिदिने अनि 30 प्लस 20 गरिदिने भने 30 50 भयो। हामीले फुटबल मात्र खेल्न मन पराउने 80 जना छन् भने अब डीमा के भनेको छ भन्दाखेरिमा भलिबल मात्र खेल्न मन पराउने 50 जना छन्। अब भलिबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या फुटबल खेल्न मन पराउने विद्यार्थी सङ्ख्या भन्दा त्यसले चाहिँ के छ? कम रहेको छ। कम हुने प्रतिशत भन्ने के छ? जति कम छ, जस्तै 30 आएको छ, हामीले 50 माइनस 80 माइनस 30 गर्दा, 80 माइनस 50 गर्दा 30 आयो। त्यो 30 डिभाइडेड बाई 80 गर्ने हो कि 80 गर्ने, 80 गर्दाखेरिमा इन्टु 100% गरिदिने, इन्टु 100% गरिदिने। अब यो 300 डिभाइड बाई कति, 3000 डिभाइड बाई 80 गरिदिने। 80 गर्दा कति आउँछ? 37.5% आउँछ है। अब त्यो फुटबल भलिबल खेल्ने मन पराउने विद्यार्थी सङ्ख्या फुटबल खेल्ने मन पराउने विद्यार्थी सङ्ख्या भन्दा कति प्रतिशत रहेछ त हाम्रो? 37.5%ले चाहिँ बढी रहेछ है, सरी कम रहेछ है। यसरी बुझ्न सक्नुहुनेछ। अर्को चाहिँ यहाँ कुनै रकम 10% वार्षिक चक्रीय ब्याज दरमा 1 वर्ष र 2 वर्षको वार्षिक चक्रीय मिश्रणहरू फरक रु त्यति छ भने अब यसमा केही पनि झुकिनु पर्दैन कि हामीले मेन ध्यान दिनुपर्ने कुरा के छ भन्दा त्यो मात्र हेर्नुहोस् है। अनि त्यो भइसकेपछि अर्को कुरो सुन्नुहोस् कि यहाँ दियो क्वेसनले के दिएको छ। पहिलो सुरु क्वेसनमा उक्त रकम पत्ता लगाउनुहोस् भनेको छ। यसमा सबैभन्दा सुरुमा के लेख्ने, सावा हामीले एक्स मानेका छौँ, सावा हामीले एक्स मान्ने है, जुन सावालाई एक्स मानेका छौँ। ब्याजदर हाम्रो 10% दिएको छ, त्यो त थाहा छ। 1 वर्ष र 2 वर्षको वार्षिक चक्रीय मिश्रधनहरूको फरक चाहिँ कति दिएको छ भने 47,250 दिएको छ, यतिले फरक छ है। अब अर्को के भने 1 वर्ष छ, यो 1 वर्ष वार्षिक चक्रीय मिश्रधनको सूत्र र अर्को 2 वर्ष यसरी गरिदिने। अब 1 वर्ष सिआई बराबर यो फर्मुला लगाइदिने, यो फर्मुला लगाएर 1.1 पी आउँदो रहेछ है। अब यो 1.21 पी आउँदो रहेछ। यसरी गर्न सकिने भयो यो है। अब तपाईँले प्रश्नबाट गर्न सक्नुहुन्छ कि CI2 minus CI1 बराबर 47,500 गर्ने, अनि यो गर्दाखेरि यिनी दुईटा घटायो भने कति आउँछ? 0.11 पी आउँदो रहेछ। अनि यो 47,250, अनि पी बराबर 47,250 डिभाइड बाई 0.11 गऱ्यो भने त्यो गर्दाखेरि आउँछ पी बराबर 4,29,545.45 आउँदो रहेछ। यसरी नै हामीले पी निकालेका छौँ, अर्थात् सावा निकालेका छौँ। सावा हामीले यसरी निकाल्न सकिन्छ। अब डीमा के भनेको छ, सरी बीमा सोही धनको पहिलो वर्षमा त्रैमासिक चक्रीय ब्याज अर्धवार्षिक चक्रीय ब्याजभन्दा कतिले बढी छ भने यसमा तपाईँले पहिलो सुरु चक्रीय ब्याजको हिसाब गर्ने, यही पी राखेर गर्ने, समय 1 वर्ष राख्ने भने अर्को सुन्नुहोस् है, अर्को फेरि अर्धवार्षिक चक्रीय ब्याजको चाहिँ के गर्ने, समय टी चाहिँ बराबर 2 राखेर गरेर यो यसरी सल्भ गर्ने, यसरी सल्भ गर्ने र यसरी आइसकेपछि पहिला सुरु यो टिसिए भनेको के भने त्रैमासिक चक्रीय ब्याज यसरी निकालेका छौँ भने अर्को एससिआई निकाल्यौँ यसरी, एससिआई भनेको अर्धवार्षिक चक्रीय ब्याज निकालेका छौँ भने अब तिनी दुईको बिचको डिफ्रेन्स कति छ त, अब कतिले डिफ्रेन्स भयो त, कतिले बढी हुन्छ त भन्ने बारे आउँछ। अब त्यो 44,000 माइनस त्रैवार्षिक माइनस अर्धवार्षिक गऱ्यो भने कति आउँछ हाम्रो 563.94 आउँदैछ। यतिले चाहिँ कति रहेछ, बढी हुँदो रहेछ है। अब अर्को चाहिँ हाम्रो पहिलो वर्षको त्रैमासिक चक्रीय ब्याज चाहिँ अर्धवार्षिक चक्रीय ब्याजभन्दा यतिले के रहेछ, बढी रहेछ, कम होइन कि बढी रहेछ। यसरी गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो एउटा मेसिनमा हालको उमेर सरी हालको मूल्य 50,000 छ भने त्यसको चाहिँ मूल्य वार्षिक 20% का दरले चक्रीय ह्रास हुँदै जान्छ। अब त्यो के भन्छ, चक्रीय ह्रास हुँदै गर्छ भने अब यो चक्रीय ह्रास हुनु भनेको के घट्दै जानु, चक्रीय ह्रास है। चक्रीय ह्रास अर्थात् यसैको ठाउँमा चक्रीय वृद्धि भनेको भए के हुन्थ्यो? वृद्धि भनेको हाम्रो के हुन्थ्यो? प्लस हुन्थ्यो। अब यसमा सबैभन्दा सुरुमा के भने चक्रीय ह्रासलाई परिभाषित गर्ने। कुनै पनि वस्तुको मूल्य निश्चित दर चाहिँ प्रत्येक वर्ष घट्दै जाने प्रक्रियालाई नै चक्रीय ह्रास भनेर भनिन्छ। अब बीमा के भने पहिलो वर्षमा उक्त मेसिनको मूल्य कतिले घटेछ। अब त्यो पहिलो मेसिन किनेको छ त्यो चाहिँ कतिले चाहिँ घटेको रहेछ पत्ता लगाउनु पर्ने हुन्छ। पहिला सुरुको मूल्य यति छ 50,000, आर दिएको छ 20%, समय टी छ भने अब एक वर्षपछि बिक्री मूल्य भने बिक्री मूल्य भनेको बिक्री मूल्य P1 बराबर P1 minus R upon 100 power T गर्ने हो। अब P भनेको 50,000 छ, थाहा छ तपाईँले, 1 प्लस अनि 1 माइनस 20 अपन 100 गरिदिने। अब पावरमा 1 छ भने अब तपाईँले के गर्नु होला भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, जस्तै 1 माइनस 20 डिभाइड बाई 100 छ, यो छ भने यो 0 यो 0 काटे 0.2 भयो है, 0.2 भयो। अब 1 माइनस 1 माइनस 0.2 गर्दा गरे आउँछ 0.80 आउनेछ। अब यो 0.80 इन्टु 50,000 गऱ्यो भने 40,000 आयो है। अब घटेको मूल्य चाहिँ है, अब कति घटेछ त भन्दाखेरिमा 50,000 त्यो गर्ने माइनस हामीले एक वर्षपछिको बिक्री मूल्य निकालेका छौँ, यो घटाइदियो भने कति आउँछ हाम्रो 10,000ले घटेको रहेछ। कतिले घटेको रहेछ? 10,000ले चाहिँ घटेको रहेछ। यसरी गर्न सकिन्छ। अर्को चाहिँ के 3 वर्षपछि उक्त मेसिनको हालको मूल्य आधा मूल्यमा किन्न सकेला गणना गर्नुहोस्। अब त्यसलाई के आधा मूल्यमा किन्न सकेला त? अब हेर, 3 वर्ष पछिको बिक्री मूल्य P3 बराबर के P1 minus R upon 100 power T same सूत्र भयो। अनि P भनेको 50,000 छ, 1 minus 20 upon 100 power cube गरिदिने। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने जब यो बिचको घटाउँदाखेरि 0.80 आएको छ भने अब यो 0.80 को क्युब गऱ्यो भने कति आउँछ यो क्यालकुलेटर हेरौँ है। अब 0.80 को क्युब गऱ्यो भने के हुन्छ त्यहाँ हेरौँ, यसरी हेरौँ। यहाँ जस्तै हाम्रो कति आएको थियो भने 0.80 आएको थियो, अनि इन्टु 0.80 इन्टु 0.80 गर्ने, हेर्नुहोस् त यति 0.12 आउँदैछ। यसरी आएर यो तिनवटा यो 0.80 इन्टु 0.80 इन्टु 0.80 गरेर चाहिँ मल्टिप्लाई गऱ्यो भने 0.512 आउँदो रहेछ। अब यो दुइटा मल्टिप्लाई गर्दा 25,600 चाहिँ आउँदो रहेछ, 25,600 चाहिँ हाम्रो आउँदो रहेछ। यसरी नै गर्न सकिन्छ। अर्को छ नेपाल राष्ट्र ब्याङ्कमा मिति 11/25/2025 को मुद्रा विनिमय दर अनुसार एक अमेरिकी डलरको खरिद दर र बिक्री दर क्रमशः नेहरू 142.48 र नेहरू 143.08 थियो भने अब अमेरिकी डलर नेपाली रुपियाँमा सार्दा खरिद दर र बिक्री दर मध्ये कुन प्रयोग गरिन्छ? यति हेर्नुहोस् त। अब तपाईँले के लेख्नु पर्यो भन्दाखेरिमा पहिलो कुरो के खरिद दर हो है, कुन बिक्री दर हो त्यो पत्ता लगाउनु मात्र, हामीले अरू केही गर्नु पर्दैन। एक मार्क्स ल्याउनको लागि पहिला एक डलर एक खरिद दर भनेको यति छ, एक डलर भनेको बिक्री दर यति छ भने अब एमा भनेको अमेरिकी डलर नेपाली रुपियाँमा सार्दा खरिद दर वा र बिक्री दर मध्ये कुन प्रयोग गरिन्छ भने खरिद दर पर्यो। अमेरिकी डलर चाहिँ त्यसलाई नेपालीमा कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ? खरिद दरको प्रयोग गर्छौँ। अर्को छ बीमा एकजनाले अमेरिकी पर्यटनको $3000 सार्दा कति नेपाली रुपियाँ पाउन सक्छन् पत्ता लगाउनुहोस् भनेको छ। अब त्यो साट्नको लागि पर्यटनसँग भएको रकम चाहिँ डलर 3000 छ। अब त्यो $3000 छ। अब फेरि अब त्यो सार्दा कति लाग्छ हाम्रो जुन खरिद लाग्छ त्यो खरिदरको कति छ 142.48 छ भने अब त्यो इन्टु 3000 गऱ्यो भने कति आउँछ हाम्रो 4,27,440 चाहिँ उसले पाएछ नेपाली रुपियाँ। उसको $3000 को उसको चाहिँ 4,27,000 चाहिँ 440 भएछ है। यसरी गर्न सकिन्छ अमेरिकी डलरलाई नेपालीमा कन्भर्ट गर्दाखेरि खरिद दरको प्रयोग गर्ने र नेपालीलाई अमेरिकी डलरसँग कन्भर्ट गर्नको लागि हामीले बिक्री दरको प्रयोग गर्ने। अर्को छ नेहरूले 0.5%ले अवमूल्य भएकाले भनेको छ 1% डलर एक खरिदर छ भने अब त्यसको चाहिँ अवमूल्य भनेको के हो भने अवमूल्य भनेको जोड दिने, त्यो 1 प्लस 0.5 डिभाइड बाई 100 छ भने अधिक मूल्य भन्यो भने त्यो घटाइदिने, अधिक मूल्य अवमूल्य भन्यो भने जोड दिने र अधिक मूल्य भन्यो भने घटाइदिने। 142.48 इन्टु 1.005 छ भने अब यसमा केही गर्नु पर्दैन कि त्यो गुणन गर्दाखेरि आउँछ 143.
1924 चाहिँ आउँदो रहेछ। यो चाहिँ $1 को खरिद दर। अब $1 को बिक्री दरको लागि पनि सेम त्यही नै हो, बट बिक्री दरमा सेम त्यही नै लाग्छ। अब हाम्रो यसमा नि 143.794 पनि आउँदो रहेछ है। यसरी गर्न सकिन्छ। हेर्नुहोस् त, यसरी गरिसकेका छौँ। बिक्री दरमा यसरी गऱ्यौँ र खरिद दरमा नि यसरी गरेका छौँ। अर्को छ डिफ्रेन्स। अब दुई खरिद दर र बिक्री दरमा दुईटाको डिफ्रेन्स चाहिँ के आयो त है? त्यो डिफ्रेन्स चाहिँ हाम्रो के आएको छ, त्यो डिफ्रेन्स हेरौँ। 143.7954 छ भने माइनस 143.1924 छ भने हाम्रो कतिको फरक आएछ भने 0.803 को फरक आएछ। खरिद दर भन्दा बिक्री दर चाहिँ के भएछ, यतिले चाहिँ कम आएछ भन्ने कुरो बुझ्न सकिन्छ, अर्थात् धेरै छ, यतिले चाहिँ धेरै छ भन्ने बुझ्नु होला है त। अर्को प्रश्न छ हाम्रो, एउटा वर्गाकार आधार भएको पिरामिडको आयतन 960 घन सेन्टिमिटर र ठाडो उचाइ 5 सेन्टिमिटर छ भने अब तपाईँले क ख ग एबिसिडी कसरी गर्ने त भन्ने कुरा हुन्छ। अब पहिलो कुरो लेखौँ कि पिरामिडको आयतन यति दिएको छ है, 960 घन सिएम भनेको के हो भने सिएम के हो है। अर्को छ उचाइ 5 सेन्टिमिटर दिएको छ भने अब पहिलो प्रश्नले के भनेको छ त, एले चाहिँ के भनेको छ त, अब त्यो एले के भनेको छ त्यो एमा हेर्ने क्या। अब वर्ग आधार भएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र हो भी बराबर 1/3 ए स्क्वायर एचमा एले चाहिँ के जनाउँछ, सूत्र त्यो लागु त्यही छ। अब त्यो सूत्र तपाईँले त्यहाँ तल हिसाब गर्दा त्यो सूत्र पनि आउँछ। अब त्यो सूत्रको एले चाहिँ के जनाउँछ त, त्यो एले जनाउँछ आधारको लम्बाइ जनाउँछ है। अब बीमा चाहिँ उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब पुरा सतहको क्षेत्र पत्ता लगाउनको लागि पहिलो कुरो ए त हामीले निकाल्न पर्यो, हामीले ए त दिएको छैन आधारको लम्बाइ, त्यो ए नदिँदाखेरिमा अब त्यो आधारको लम्बाइ निकाल्नको लागि आयतनको सूत्र लाउने भी बराबर 1 बाई, हेर्नुहोस् त आयतनको यहीँ छ, हेर्नुहोस् त यहीँ काम लाग्यो, यही सूत्र लाग्यो 1/3 ए स्क्वायर एच गर्ने। अब आयतन हामीलाई 960 दिएको छ भने 1/3 ए स्क्वायर निकाल्ने हामीले इन्टु एच भनेको 5 दिएछ। अब त्यो जुन यो 5 स्क्वायर छ, 5 स्क्वायर त भइसक्यो, यसलाई अगाडि लेखौँ र अर्को कुरो त्यो 3लाई यता लगाउँ भने 960 इन्टु 3 भयो भने अब ए स्क्वायर भयो। अब यसलाई 5लाई यता लिएर आयौँ भने अब कति भयो, 2880 बाई 5 गर्दा कति भयो, ए बराबर रुट अन्डर 576 हुँदो रहेछ है। ए बराबर 576 हुँदैछ। यो 576 भनेको हाम्रो 24 आयो, बल्ल ए आयो। अब फेरि अर्को पुरा सतहको क्षेत्रफलको सूत्र चाहिँ के हो, 2 A square plus 2 AL हो। अब ए पनि निकालेका छौँ, अब एल निकाल्ने। अब छड्के उचाइ निकाल्नको लागि फर्मुला हो हाम्रो root H square plus A by 2 को होल स्क्वायर हो। अब एच स्क्वायर 5 स्क्वायर भइहाल्यो, 24 डिभाइड बाई 2 को होल स्क्वायर भइहाल्यो भने अब 25 प्लस 144 कसरी भयो भने 24 डिभाइड बाई 2 गर्दा 12 भयो, 12 को स्क्वायर भनेको 144 भयो, 144। अब त्यो दुइटै जोड्दा 169 र 169 रुट 169 भनेको 13 सिएम हो, 13 सिएम भनेको त्यो भयो है। अब अर्को छ पुरा सतहको क्षेत्रफल बल्ल निकाल्न सकिन्छ। हाम्रो ए पनि छ एल पनि छ भने त्यसो निकाल्ने। अब ए हाम्रो 24 सिएम 24 स्क्वायर अनि 2 इन्टु 24 छ इन्टु 13 छ भने अब त्यो यो 24 को स्क्वायर भनेको यति छ। अब यो गर्दाखेरिमा यति 624 छ भने अब यिनी दुईटालाई जोड्यो भने चाहिँ 1200 सिएम स्क्वायर आउँदैछ। यो 1200 सिएम भनेको टिएसए हो, टिएसए हो। अब सीमा के भनेको छ भने उक्त पिरामिडको आधारको क्षेत्रफल र एउटा त्रिभुजको सतहको क्षेत्रफल चाहिँ तुलना गर्ने। अब त्यो दुईटा बीच तुलना गर्ने। अब हेरौँ है त, पिरामिडको आधारको क्षेत्रफल ए स्क्वायर है, ए स्क्वायर भनेको 242 सरी 24 को स्क्वायर गरिदिने, 24 को स्क्वायर गरिदिने, 24 को स्क्वायर भनेको 576 सिएम स्क्वायर भयो। यो भयो पिरामिडको आधारको क्षेत्रफल। अब एउटा त्रिभुजाकार सतहको क्षेत्रफल कति छ, 2AL। धेरैजनाले पढ्नुभएको 2AL upon 4 चाहिँ फर्स्ट टाइम सुन्नुभयो होला, अपन 4 गरिदिने, किनकि त्यो पिरामिड त्यो चारवटा छ, त्यो चार गरेर हामीले गर्न सकिन्छ। अब यसमा गर्नुहोस् कि यो काटेर कति 2 भयो, तल 2 भयो, यहाँ 2 लेख्यौँ। अब ए भनेको कति हाम्रो, ए भनेको 24 छ, एल भनेको 30 दिएछ भने अब यिनी दुइटालाई गुणन गर्ने, डिभाइड बाई यो गऱ्यो भने कति आउँछ, 156 सिएम स्क्वायर आउँदैछ, 156 सिएम स्क्वायर आउँदैछ भने अब सिएम स्क्वायर आयो। अब तुलना गर्दाखेरि 576 डिभाइड बाई 156 गऱ्यो भने कति आउँछ, 48.13 अथवा 48:13 चाहिँ आउँदो रहेछ है। यसरी 48 इन्टु 13 आइसकेपछि यसरी हाम्रो एन्सर कम्प्लिटली हुन्छ। अर्को चाहिँ हाम्रो चित्र दिएको छ, यसमा चाहिँ चित्र उही आधार भएको एउटा बेलना है र अर्ध गोला मिली एउटा ठोस वस्तु बनेको छ। उक्त ठोस वस्तुको आधारमा व्यास 14 सेन्टिमिटर र पुरा उचाइ चाहिँ 27 सेन्टिमिटर छ भने अब यसमा के गर्नुपर्ने हुन्छ भने यसमा केही पनि गर्नु पर्दैन। पहिला सुरु व्यास दिएको छ डी, अर्को सानो आर अर्धव्यास दिएको छ आर, 7 सिएम भयो, 14 डिभाइड बाई जस्तै 14 डिभाइड बाई 2 गर्दा कति भयो, 7 सिएम भयो। अब 14 डिभाइड बाई 2 गर्दा 7 सिएम भयो भने अब एमा चाहिँ के भन्यो, दिएको ठोस वस्तुमा जम्मा कतिवटा बाहिरी सतहहरू रहेका छन् भनेर दिएको छ। अब त्यहाँ यहाँ चित्र दिएको छ, यसमा चाहिँ कतिवटा चाहिँ बाहिरी सतह छन् भनेर दिएको छ। दिएको जम्मा तीनवटा बाहिरी सतह छन्, तीनवटा बाहिरी सतह छन्। अब बेलनामा उचाइ एच बराबर 27 माइनस एच गर्दा कति भयो हाम्रो 20 सिएम आयो। अब फेरि सीमा के भनेको छ भने ठोस वस्तुको आयतन, अब आयतन पत्ता लगाउनु गरे है। अब ठोस वस्तुको आयतनको लागि pi r square h plus 2h pi r cube गरेका छौँ भने अब यो 7 स्क्वायर भयो है। अब यो एउटा काटेर एउटा 7 भइहाल्यो, यो यही भयो। अब फेरि यो अनि यिनीहरू गरेर चाहिँ यति आउँदो रहेछ, यति चाहिँ गुणन गरेका छौँ भने अब यिनी दुइटैलाई कम्बाइन गरेर जोड्यौँ भने कति आउँदो रहेछ, यिनी दुइटैलाई जोड्यौँ भने 3798.67 सिएम क्युब आउँदो रहेछ। हो, यसरी नै गर्ने हो है त। अर्को प्रश्न छ हाम्रो, एकजना व्यक्तिको घरमा मोटर पार्किङ गर्ने ठाउँ 16 सेन्टिमिटर लम्बाइ र 10 मिटर है, 10 मिटर चौडाइ छ भने उक्त पार्किङमा 25 सेन्टिमिटर लम्बाइ भएको वर्गाकार ढुङ्गाहरू पिछ्याइएको छ भने एउटा ढुङ्गामा अभय मूल्य 20, सरी ढुङ्गामा मूल्य रु 20 परेको छ भने अब पहिला सुरु पार्किङको लम्बाइ पनि दियो, पार्किङको चौडाइ पनि दियो, 16 10 दियो। अब वर्गाकार ढुङ्गाको लम्बाइ ए बराबर 25 दियो। अब 25 सिएमलाई मिटरमा लाने, त्यो मिटरमा लानुको लागि डिभाइड 1000 गऱ्यो भने 0.25 आउँदो रहेछ। अब एउटा ढुङ्गाको मूल्य 20 छ। अब एमा के भन्यो भने उक्त पार्किङ है, उक्त पार्किङ त्यो बुझ्नुहोस् है, उक्त पार्किङ है जम्मा कतिवटा ढुङ्गाहरू पछ्याएको रहेछन् भने त्यसमा चाहिँ पार्किङ कतिवटा पछ्याएका छन् भन्ने कुरा बुझ्न सकिन्छ कि। पहिलो कुरो पार्किङको क्षेत्रफल A1 बराबर कति, एल इन्टु बी, 16 इन्टु 10 गर्दा 160 मिटर स्क्वायर आउँदो रहेछ। अब ढुङ्गाको क्षेत्रफल चाहिँ निकाल्ने, अब ढुङ्गाको क्षेत्रफल निकाल्नको लागि ए स्क्वायर थाहा छ तपाईँले, ए स्क्वायर भनेको कति हो भने 0.25 को स्क्वायर है, 0.25 को स्क्वायर भनेको कति हो हाम्रो भन्नुहोस् त, यो 0 पोइन्ट कति 25 को स्क्वायर गरिदिनु है, त्यो 0.25 को स्क्वायर गरिदिनु, यसलाई काटेर 0.25 को स्क्वायर गरिदिनु, अनि फेरि 0.0625 मिटर स्क्वायर गरेर चाहिँ यसरी गरेका छौँ। अब फेरि ढुङ्गाको त्यो निकालेर भएन, अब A1 A2 निकालिसकेपछि अर्को कुरो के छ भने ढुङ्गाको सङ्ख्या निकाल भनेको छ हामीलाई। अब त्यो ढुङ्गाको सङ्ख्या निकाल्नको लागि एन बराबर A1 upon A2 गर्ने। A1 भनेको के हो हाम्रो 160 दिएछ। अब A2 भनेको कति हो हाम्रो 0.0625 दिएछ भने अब यिनी दुईटालाई घटायो भने कति आउँछ हाम्रो 2560, 2560 चाहिँ आउँदो रहेछ। यसरी नै हामीले कम्प्लिटली सोल्युसन गरेर सकाइसकेका छौँ है त।
अब अर्को प्रश्न छ 8मा, एउटा समानान्तरीय श्रेणीको पहिलो पद 12 र यसको पहिलो 5वटा पदहरूको एकफल 50 छ भने अब यसमा तपाईले के गर्नु पर्दैन कि सुरुमा तपाईले पहिलो पद ए र समानान्तर डी भएको समानान्तरीय श्रेणीको पहिलो एन वटा पदहरूको एकफल हुन्छ भने अब 5 र 7 घटाउँदा चाहिँ कति आउँदैछ, ती घटाउँदा के आउँदैछ हाम्रो भन्नुहोस् त, ती घटाउँदाखेरि के आउँदैछ, यसरी आउँदैछ। पहिला सुरुमा तपाईले के गर्नु पर्दैन कि ए को सूत्र लेख्ने, एसएन बराबर n by 2 2a plus n minus 1 बराबर 8 गरिदिने। यो भयो हाम्रो बात। अब छ बी, we know that भन्ने दिएको छ, एसएन बराबर 1 n by 2 2a plus n minus 1 d दिएको छ भने एसएन हामीलाई दिएको छ 50, 50 भन्नाले अब 5 लेख्ने अनि त्यसपछि 2 इन्टु 12 गरिदिने एमा, जस्तै ए को ठाउँमा मैले भर्खर 24 निकालिदिएको छु, त्यो गरिसकेपछि अब फेरि त्यो 5 माइनस 1 गरेका छौँ भने अब एन को ठाउँमा हाम्रो 5 दिएको छ भने अब त्यो पावरमा 5 हो भने माइनस 1 गरेका छौँ। अब डी भनेको कति हामीले निकाल्ने हो, हामीले समानान्तर निकाल्ने हो है। के भनेको छ, समानान्तर निकाल भनेको छ भने त्यो 50 त्यहीँ राखेका छौँ भने 50 डिभाइड बाई 2.5, किनकि यो 2.5 लाई अगाडि लिएर आएका छौँ। त्यो 2.5 लाई अगाडि ल्याइसकेपछि बल्ल हामीले सोल्युसन गर्ने छौँ। यो 2.5 लाई हामीले यसरी अगाडि ल्याएको छु, कहाँको 2.5 अगाडि लिएर आएँ 2.5, अनि फेरि 24 प्लस 4d छ भने अब फेरि 24लाई फेरि अगाडि लिएर आउने है। अगाडि लिएर आउने भने त्यसपछि मेडिसिन लिएर आएँ, मेडिसिनमा फेरि के गर्ने त्यो गर्ने, अनि फेरि त्यसपछि त्यो घटाइसकेपछि हाम्रो कति रहेछ 50 डिभाइडेड बाई 2.5 गऱ्यो भने हाम्रो माइनस 4 आउँदो रहेछ। अब माइनस सरी त्यो 20 आउँदो रहेछ, 20 आइसकेपछि 20 माइनस 24 गऱ्यो भने माइनस 4 आउँछ, प्लस 4d, D बराबर 4 बाई 4 गरिदिने, यो हाम्रो एन्सर भइहाल्छ। अर्को कुरो छ हाम्रो त्यसपछि आयो डी बराबर 4d, D बराबर माइनस 4 अपन 4 अनि डी बराबर हाम्रो माइनस 1 आउँदो रहेछ है त। अर्को छ सीमा, यदि श्रेणीको पहिलो 3 पदहरूमध्ये दोस्रो र तेस्रो पदहरू क्रमशः 5 र 7 घण्टा विजयहरू 3 4 3 ती पदहरूको ज्यामितीय श्रेणी बन्छ भने अब कारणसहित के लेख्नुपर्ने हुन्छ, सिद्धान्त लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि के भने पहिलो 3 पदहरू के के दिएको छ, 12, 11 र 10 दिएको छ। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा दोस्रो र तेस्रो पदहरू क्रमशः 5 र 7 घटाउने। अब यसमा के पनि गर्नु पर्दैन कि दोस्रो र तेस्रो 11 र 10मा, 11मा 5 घटाइदिने र 10मा चाहिँ 7 घटाउने कति आउँछ हाम्रो, यति आउँदैछ, 12मा 7 घटा 12 6 र 3 आउँदैछ। अब ती पदहरूको ज्यामितीय श्रेणीमा छन् भने किन 6 12 र 3 6 अनि 1 2 अर्थात् समान अनुपात छन्। यिनी चाहिँ के रहेछन्, समान अनुपात रहेछन् है त। यसरी गर्न सकिन्छ, सिम्पल कुरा रहेको छ। विक्रम सम्वत 2075मा बाबुको उमेर उसको छोराको उमेरको 6 गुणा थियो भने विक्रम सम्वत 2080मा तिनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल चाहिँ 350 छ भने अब वक्र समीकरणलाई परिभाषित गर्नुहोस्। Ax square plus bx plus c बराबर 0 छ भने त्यसको स्वरूपमा रहेको समीकरणलाई नै के भनिन्छ, वर्ग भनिन्छ। यो भयो परिभाषा। अब दिएको अवस्था अनुसार एउटा वर्ग समीकरण चाहिँ बनाउनुहोस्। जुन त्यो दिएको छ त्यो दिएको अवस्था अनुसार एउटा वक्र समीकरण चाहिँ बनाउनुहोस् भनेको छ। अब त्यसमा बनाउने कसरी, विक्रम सम्वत 2075मा बाबुको उमेर चाहिँ हामीले एक्स मानेका छौँ भने अब त्यो छोराको उमेरलाई वाइ मानेका छौँ। अब केस आईमा के भनेको छ, एक्स बराबर 6y है, जबकि 6 गुणा 6 गुणा दिएको छ भने बाबुको उमेर समीकरण आई मान्ने। अब 2080मा बाबुको उमेर एक्स प्लस 5 छ है, एक्स प्लस 5 छ भने त्यो एक्स प्लस 5 छ 5 वर्ष। अब छोराको उमेर why plus 5 वर्ष छ भने है छ भने अब केस आइआईमा के गर्ने, एक्स प्लस 5 गरिदिने, वाइ प्लस 5 गरिदिने बराबर टोटल्ली 350 गुणात्मक छ भने त्यो गरिदिने समीकरण आइआई। अब समीकरण आई र समीकरण आइआईबाट भने अब पहिला सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, पहिला सुरुमा के गर्ने भन्दाखेरिमा जुन एक्स प्लस 5 छ, अर्को छ वाइ प्लस 5 छ भने पहिला एक्स र यो गुणन गरिदिने भने है, गुणन गरिदिने, यो र गुणन गरिदिने, त्यो गुणन गरिसकेपछि हाम्रो समीकरण बन्छ कि 6y square plus 30y plus 5y plus 25 बराबर 35 छ भने यसरी यो समीकरण बनेको छ। अब यसमा केही पनि गर्नु पर्दैन कि गुणन गर्दा चाहिँ कति भएको, जोड्दा कति भएको भने त्यसरी लेखेका छौँ भने पहिला यसले यसलाई गुणन गर्ने, त्यसपछि यसले यसलाई गर्ने, त्यसपछि यसले यसलाई गर्ने, त्यसपछि यसले यसलाई गरेर गुणन गरिदिने, यो गरेका छौँ। अनि यो 6y यहाँ आयो, प्लस 5 छ भने अब y plus 5 यहाँ छ, 350 छ भने अब यो फेरि 6y square गरिदिने, फेरि 35y गरिदिने, प्लस 25 गरिदिने, अब फेरि बराबर माइनस त्यो यसलाई अगाडि लिएर आएका छौँ भने माइनस 350 भयो। अब 6y square plus 35y minus 325 छ भने आवश्यक वर्ग समीकरण लेखेका छौँ। अर्को भनेको छोरा कुन सालमा जन्मिएको थियो, अब त्यो छोरा चाहिँ कुन सालमा जन्मिएको थियो। अब यही समीकरण चाहिँ जुन यही समीकरण दिएको छ यही समीकरणलाई चाहिँ हामीले के गर्ने, हल गरिदिने। 6y square plus 75y है, अनि फेरि 30y minus 35 गरेका छौँ, गुणन गर्दा 325, जोड्दा चाहिँ 35 गरिदिने है, त्यसरी गर्न सकिन्छ। सरी घटाउँदा चाहिँ 35 गरिदिने, 65 इन्टु 30 गर्दा 325 र घटाउँदा चाहिँ हाम्रो 35 हुन्छ। अर्को छ y common लिने, 6y plus 65 अनि फेरि माइनस 5 6y plus 65 गर्ने भने 0 आयो। अब फेरि y minus 5 गरिदिने, अर्को बच्छ कि हाम्रो 6y plus 65 गरिदिने बराबर 0 गरिदिने। आइदरमा के गरिदिने, y minus 5 गरिदिने, y minus 5 गरिसकेपछि बराबर 0 गरिदिने, y बराबर 5 आउँदो रहेछ। अब अर्को छ अरमा 6y plus 65 बराबर 0, अनि फेरि त्यो गर्दा y बराबर 65 डिभाइड बाई के गरिदिने, 6 गरिदिने। यसरी गरेर चाहिँ गर्न सकिन्छ। अब छोराको उमेर चाहिँ 5 वर्ष रहेछ, छोराको उमेर 5 वर्ष रहेछ। अब छोराको जन्म साल चाहिँ कति, 2075 दिएको छ। यति बाबुको उमेर भने 75 माइनस 5 वर्ष गऱ्यो भने 2070 वर्षको रहेछ, 70 सालको रहेछ। अर्को चाहिँ हाम्रो सरल गर भनेर यहाँ दिएको छ, सरल गर भनेर यहाँ दिएको छ भने यसमा केही पनि गर्नु पर्दैन कि सिम्प्लिफाई गर्ने, हामीले केही गर्नु पर्दैन, तपाईँले केही झुक्किनु पर्दैन। अब पहिलो कुरो यहाँ दिएको छ भने अब पहिलो यसलाई त स्याम नै सार्नु भयो, एक्स बाई यो स्यामलाई सार्नु भयो, ठ्याक्कै यो x square plus y square छ भने यसलाई डबल गरिदिने, x minus y x plus y गरिदिने, यसरी यो फर्मुला गरिदिने। अब यो गरिसकेपछि जस्तै यो र यो त काट्यो, माथि केही छैन भने 1 छ, त्यो र तल तल यो छ भने तल तल त हाम्रो यो स्याम भयो, स्याम भइसकेपछि x minus y minus 1 minus 1 गऱ्यो भने कति आउँछ, 0 divide by x minus y। अब तपाईँले बुझ्नुहोस् कि 0 डिभाइड बाई तल जति पनि होस्, जति पनि 0 होस्, त्यो हाम्रो के हुन्छ, 0 नै एन्सर हुन्छ। अब बीमा छ 25x minus 6 into 5x plus 1 plus 125 छ भने यसमा तपाईँले केही पनि गर्नु पर्दैन कि यो 5 इन्टु 1 गरिदिनु होला है, 5 इन्टु 1 गरिदिनु होला भने अब 25x minus 6 into 5x into 5 into 1 plus 125 छ भने तपाईँले मान्नुहोस् कि 5x बराबर ए मान्नुहोस्, ए मानिसकेपछि a square plus 30a plus 125 बराबर 0 छ भने अब a square plus 25a plus 5a plus 125 छ है, गुणन गर्दा 125 र जोड्दा चाहिँ 30 गरिदिने है। अर्को छ ए कमन आयो ए माइनस 25, फेरि 5 कमन आयो ए माइनस 25 भयो, ए माइनस 25 भइसकेपछि ए माइनस 25 भइसकेपछि बराबर 0। अब कमन चाहिँ के आयो भन्दा a minus 25 a minus 5 बराबर 0 आयो। आइदर ए माइनस 25 बराबर 0, ए बराबर 25, 5x बराबर 5 स्क्वायर हो, यो चाहिँ के हाम्रो 5 स्क्वायर हो, के हाम्रो 5 स्क्वायर हो।
5 स्क्वायर हो। अब त्यो 5 रोक्नुहोस् है, म यहाँ पेन निकाल्छु, यो काटेर 5 स्क्वायर हो भने माथि एक्स एक्स छ भने एक्स बराबर 2 हाम्रो एक्सको भ्यालु आएको छ। अर्को कुरो छ हाम्रो अरमा ए माइनस 5 बराबर 0 छ भने ए बराबर 5 छ। अब फेरि 5 एक्स बराबर 1 छ भने एक्स बराबर हाम्रो के हुने भयो? 1 हुने भयो। देयरफोर एक्सको भ्यालु 1 र 2 आइसकेको छ। 11मा दिएको छ कि चित्रमा यो दिएको छ भने उसको भुजा क्युआरलाई बिन्दुसम्म लम्ब्याएको छ भने पिआर प्यारलल एसटी छ भने अब यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा केही पनि गर्नु पर्दैन, फिगर हेर्नु होला। त्रिभुज पिआरएस र त्रिभुज पिआरटी को क्षेत्रफल बीचको सम्बन्ध चाहिँ लेख्नुहोस् भनेको छ। ती दुईको बीच सम्बन्ध के छ त्यो सम्बन्ध लेख्ने हामी। अर्को चाहिँ त्रिभुज पिक्युटी र चतुर्भुज पिक्युआरएस को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नु है। के बराबर हुन्छ त त्यो प्रमाणित गर्नुपर्ने हुन्छ। पहिलो सुरु क पाइको कपाल सुक्न दिउँ है त। अनि त्यसपछि त्यो गरिसकेपछि त्रिभुज पिआरएस त्रिभुज पिआरटी को क्षेत्रफल चाहिँ बराबर हुन्छ भने, किनभने दुवै भुजाहरूको एउटै आधार पिआर र उही समानान्तर रेखाहरू चाहिँ के हुन्छ एसटी बराबर चाहिँ हाम्रो के हुने भयो, एसटी बराबर कति के हुने भयो हाम्रो भन्नुहोस् त, एसटी बराबर चाहिँ हाम्रो एसटी बराबर र एसटी बराबर पिआर को बीचमा चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अब हामीलाई बीमा चाहिँ प्रमाणित गर भनेको छ। अब त्यो प्रमाणित गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, थाहा दिएको लेख्ने है। अब त्यो थाहा दिएको लेख्नुको लागि पिक्युआरएस एउटा चतुर्भुज हो जसको भुजा क्युआर लाई बिन्दु टी सम्म लम्ब्याएको छ है। जब त्यो टी सम्म त्यो टी सम्मलाई चाहिँ लम्ब्याइएको छ भने त्यो पिआर प्यारलल एसटी छ। प्रमाणित गर्नुपर्ने कुरा के छ, हामीले प्रमाणित गर्नुपर्ने कुरा के छ भने त्रिभुज पिक्युटी बराबर चतुर्भुज पिक्युआरएस हो भने अब एकातर्फ तथ्य कारण लेखिदिने। तथ्यमा लेखौँ कि त्रिभुज पिआरएस बराबर त्रिभुज पिआरटी लेखिदिने। अब यो चाहिँ के हो त, एउटै आधार पिआर र उही समानान्तर रेखाहरू एसटी र पिआर को बीचमा बनेको। अर्को कुरो छ हाम्रो सेकेन्डमा त्रिभुज पिआरएस प्लस त्रिभुज पिक्युआर बराबर त्रिभुज पिआरटी प्लस त्रिभुज पिक्युआर। अब दुवैतर्फ त्रिभुज पिक्युआर ले चाहिँ जोड्दा दुवैतिर जोडेका छौँ त त्यसले त्यो दुवैतर्फ त्यसले जोड्दाखेरि चाहिँ लेख्नु पर्ने हुन्छ। अर्को छ पिक्युटी बराबर चतुर्भुज पिक्युआरएस गरेका छौँ भने तथ्य आएर दुईबाट हामीले प्रमाणित गर्नुपर्ने कुरा यही नै छ। अब डीमा पनि के भनेको छ, सरी सीमा थाहा दिएको त्यो दिएको छ भने जसको भुजा क्युआर लाई बिन्दु टी सम्म लम्बाएको छ भने पिआर प्यारलल एसटी छ। प्रमाणित गर्नुपर्ने त्रिभुज पिओएस को क्षेत्रफल त्रिभुज आरओटी को क्षेत्रफल चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। अर्को छ तथ्य कारण भने लेख्यो होला। अब पिआरएस त्यो लेख्यौँ, पिआरटी लेख्यौँ, एउटै आधार र पिआर र उही समानान्तर रेखाहरू एसटी र पिआर बीचको सम्बन्ध भनेर लेखिदिने। अर्को छ त्रिभुज पिआरएस माइनस त्रिभुज चाहिँ के छ भन्नुहोस् त, त्रिभुज पिओआर बराबर त्रिभुज पिआरटी माइनस त्रिभुज पिओआर, दुवैतर्फ पिओआर ले चाहिँ के गर्दा घटाउन, माथि जोडेका थियौँ भने तल हामीले के गरेका छौँ घटाएका छौँ। अर्को चाहिँ त्रिभुज पिक्युटी बराबर चतुर्भुज पिक्युआरएस गरेका छौँ तथ्य आएर दुईबाट भनेर यसरी प्रमाणित गर्न सक्नुहुनेछ। अर्को कुरो छ दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु र केएलएमएन एउटा चक्रीय चतुर्भुज हो भने त्यो चित्र दिएको छ। पहिलो एङ्गल एलओएम र एङ्गल एलएनएम बीचको सम्बन्ध, अब त्यो दुई बीचको सम्बन्ध चाहिँ के छ त है, त्यो दुई बीचको सम्बन्ध के छ त 11 प्रकार त्यो दुईको सम्बन्ध भनेको के हो भन्दाखेरिमा एलओएम बराबर गुणा छ है, दुई गुणाले रहेको छ। जस्तै एलओएम छ यो बराबर यो भनेको 2 इन्टु एलएनएम छ, यो चाहिँ दुई गुणा रहेको छ। यदि केएलएनएम छ भने प्रमाणित गर्नुहोस् केएन बराबर एलएम भन्ने है। थाहा दिएको 0 वृत्तको केन्द्रबिन्दु र KLMN एउटा चक्रीय चतुर्भुज हो, त्यो के रहेछ? एउटा चक्रीय चतुर्भुज हो भने KL parallel NM छ भने प्रमाणित गर्नुपर्ने के छ? KN बराबर LM है। अब प्रमाणित गर्ने तथ्य कारण एंगल KLN बराबर एंगल LNM गरिदिने। अब कारणमा चाहिँ के लेखिदिने भन्दाखेरि KL parallel NM हुँदा बनेको एकान्तर कोण भएकाले, त्यो बनेको कोण चाहिँ के एकान्तर कोण भएकाले। अर्को छ KN बार बराबर LM बार भनेको बराबर कोणहरूको सम्मुख चापहरू भएकाले, बराबर कोणहरू चाहिँ सम्मुख चापहरू भएकाले KN बराबर LM तथ्य 2 मा चाप बराबर भएकाले, तथ्य 2 मा चाहिँ चाप बराबर भएकाले। अब सीमा चाहिँ दिएको चित्रमा त्यो दिएको छ सम्बन्धलाई प्रयोगात्मक रूपमा के गर्नुपर्ने हुन्छ? प्रमाणित गर्नुपर्ने हुन्छ। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा चतुर्भुज अनिवार्य छन् भने हामीले यहाँ दुईटा चित्र बनाइदिएको छु भने माथिको चक्रीय चतुर्भुजको सम्मुख कोणहरूलाई के गर्ने त्यो दिएको छ नापको तलको तालिकामा भर्दा चित्र I र 2 दिएको छ भने एंगल KLM angle MNK दिएको छ भने अब रिजल्टमा चाहिँ के लेख्ने? Angle APM plus angle ARM भन्ने। आईमा 120 60 डिग्री, त्यो दुईटा जोडेर 180। तपाईँले यिनी दुईटा जोडेर चाहिँ कति पुग्नु पर्दो रहेछ? 180 पुग्नु पर्दो रहेछ। फेरि यिनी दुईटा जोडेर कति? 180 डिग्री पुग्नु पर्ने हुन्छ। बल्ल तपाईँहरूको प्रमाणित हुन्छ। निष्कर्ष भनेको चक्रीय चतुर्भुज KLMN मा angle KLM plus angle MNK बराबर 180 डिग्री हुन्छ भने चाहिँ हामीले 180 डिग्री नै निकाल्ने, हामीले निकाल्ने 180 डिग्री हुन्छ भने चाहिँ निष्कर्ष लेख्नुपर्ने हुन्छ। अर्को छ त्रिभुज ABC मा AB, यो ध्यान दिएर सुन्नुहोस् है त। अब त्रिभुज AB मा है, अब तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला यो लाइन खिचेका छौँ भने यसरी एउटा यो लाइन खिच्नुहोस् 5.5 को पहिला, अनि त्यसपछि फेरि यो चाप काटेका छौँ, यो चाप फेरि यसरी काटिदिनुहोस् कि यसरी काटिसकेपछि फेरि पहिला यहाँबाट काटेर 60 डिग्री बनाउनुहोस् र त्यसपछि 120 बनाउनुहोस्। 120 र यसरी काट्यो भने, यसरी काट्यो भने, यसरी काट्यो भने यो 90 डिग्री बन्छ। फेरि यहाँबाट काटेर यहाँ, यहाँबाट काटेर यहाँ यो 75 डिग्रीको बन्छ, यो 75 डिग्रीको कोण हो, यो 75 डिग्रीको कोण हो। फेरि यो र यो जोड्यो भने यसरी गर्न सकिन्छ। फेरि है ध्यान दिनुपर्ने कुरा यही छ कि फेरि यहाँबाट यसरी लाइन तान्ने, यहाँ पुर्याउने, फेरि यो पोइन्टबाट यसरी नै हामीले के गर्न सकिन्छ, यो 60 डिग्रीको कोण बनाउन सकिन्छ। 60 डिग्रीको कोण बनाएर बल्ल हामीले यसरी काटेको है। अब त्यो काटिसकेपछि अब तपाईँले केही पनि गर्नु पर्दैन कि ठ्याक्कै यो लाइन यो बी छ, बी को लाइनमा आधा गरेर चाहिँ यहाँ काटिदिने, यहाँ काटेर चाहिँ के गर्ने यसबाट सिधै जति लाग्छ यति नै काटिदिने। फेरि यहाँबाट यो नापेका छौँ भने यहाँबाट यस्तो लड जाने, हाम्रो यो कोण चाहिँ हामीले बनाएका छौँ है त। यो तपाईँले मैले एकचोटि यहाँ अलि राम्रोसँग नबनाए पनि तपाईँले लास्टचोटि 3टा क्वेसन हुन्छ कि 4वटा क्वेसन हुन्छ कि यसमा चाहिँ मैले म्याथ प्याडबाट, म्याथ प्याड कन्सेप्ट टुलबाट मैले तपाईँलाई सिकाउने छु, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। अब त्यसै गरी कुन अवस्थामा उही समानान्तर रेखाहरू बीचमा रहेको त्रिभुज र समानान्तर चतुर्भुजमा क्षेत्रफल बराबर हुन्छ त? अब कुन बराबर हुन्छ भन्दाखेरिमा सतहको आधार त्रिभुजको आधारको आधा भएको अवस्थामा उही समानान्तर रेखाहरू बीचको रेखा चाहिँ के हुन्छ, त्रिभुज र समानान्तर चतुर्भुज क्षेत्रफल चाहिँ बराबर चाहिँ हुँदो रहेछ। अर्को के छ 44मा, एकजना मानिसले कुनै घरको छानोलाई त्यसको फेदबाट 10 सेन्टिमिटर छ भने यो तपाईँले उनै बनाउनु पर्ने हुन्छ। चित्र यहाँ बनाइदिएको छ भने 10 मिटर पार गरेको अवलोकन गर्दा उन्नतांशको 60 डिग्री। हेर्नुहोस् त यो 60 डिग्री बनेको छ भने यो चाहिँ कति 10 मिटर छ, फेरि यो माथि गयो भने यसरी आयो भने यस्तो चित्र बन्दो रहेछ है। अब बीमा पहिलो प्रश्न के छ, उन्नतांश कोण भनेको के हो? तल्लो बिन्दुबाट माथिल्लो बिन्दुमा हेर्दा दृष्टि रेखाले समतल सतहसँग बनाउने कोणहरूलाई नै के भनिन्छ, उन्नतांश कोण भनेर भनिन्छ। दुईमा दिएको सन्दर्भको आधारमा चित्र बनाउने, यही चित्र बनाउने, चित्र बनाए बापत 1 नम्बर, यो गरे बापत हाम्रो 1 नम्बर। अब सीमा के भनेको छ भने घरको उचाइ निकाल्ने, उचाइ निकाल्नको लागि हामीले सिबी पनि दिएको छ, जस्तो सिबी दिएको छ भने सिबी एबी निकाल्नुपर्ने, यो निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ टेन थिटा बराबर एबी डिभाइड बाई यो गरिदिने है। यो गरिसकेपछि टेन 60 डिग्रीको भेल्यु कति हो? √3 हो। √3 भएपछि एबी यहाँ छ, अपन टेन छ। अब यो टेनलाई यता लिएर आऊँ भने अब टेन √3 भनेको के हो? एबी बराबर यो क्यालकुलेटरमा हाल्नुभयो भने कति आउँछ हाम्रो 17.32 आउँदो रहेछ। यसरी 17.32 आइसक्यो, मिटर आइसकेपछि यो घरको उचाइ भएको छ। यो घरको उचाइ गरे बापत हाम्रो 1 नम्बर आउँदो रहेछ। अब फेरि अर्को के छ भने सो स्थानबाट थप 20 मिटर टाढा, 20 मिटर चाहिँ अझै थप टाढा गएर हेर्दा घरको छानाको उन्नतांश कोण चाहिँ कति होला भनेको छ। सो स्थानबाट थप 20 मिटर टाढा गएर हेर्दा भनेको छ सिबी बराबर 10 प्लस 20 मिटर गरेर 30 मिटर हुन्छ। बाँकी 10 त त्यहाँ अलरेडी छँदैछ, फेरि 20 बाट टाढा भयो भने टोटल प्लस 20 गर्ने 30 मिटर भयो। एबी हाम्रो यहाँ भर्खरै निकालेका छौँ भने एङ्गल एसिबी निकाल्ने, एसिबी निकाल्ने भने त्रिभुज एसिबीमा एबिसीमा टेन सी बराबर एबी बाई बिसी गरिदिने, टेन सी बराबर एबी भनेको यति दिएछ भने बिसी भर्खरै त्यहाँ निकालेको छौँ, जोडेर यो भएको छ है। सिबी भन्नु र बिसी भन्नु एउटै हो है। त्यसमा टेन सी छ अनि यो भाग गर्दाखेरि यति आयो। अब सी बराबर टेनलाई फेरि पछाडि लिएर आउने, यो टेन छ, टेन इन्भर्स गरेर 0.577 गरेका छौँ। अब फेरि सी, अब तपाईँले क्यालकुलेटरमा एसिएम 10 माइनस 1 यो हान्नुभयो भने चाहिँ कति आउँछ 29.98 अथवा हाम्रो 30 डिग्री चाहिँ आउँदो रहेछ। यसरी चाहिँ गर्न सकिन्छ। अर्को छ 15, तल दिएको तालिकामा एउटा समुदायमा भएका 25 जना वृद्ध मानिसहरूको उमेर चाहिँ वर्षमा दिएको छ भने 20 देखि 30, 30 देखि 40 यो दिएको छ भने वर्गीकृत तथ्याङ्कको रितको फर्मुला लेख्नुहोस् भनेको छ। पहिलो कुरो रितको फर्मुला लेखिसकेका छौँ। रितको फर्मुला लेखिसकेपछि अब तपाईँले यहाँ तालिका पनि बनाउनु पर्ने हुन्छ। तालिका बनाउनको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, पहिला एक्स लेख्यौँ यो भाग, एफ लेख्यौँ यो भाग, अनि सिएफ चाहिन्छ हाम्रो, सिएफ पनि गरेका छौँ। यो यहाँ लेखिदिने, फेरि यो र यो गरिदिने, यो यो जोडिदिने, यो यो जोडेर चाहिँ हाम्रो टोटल एन बराबर 25 आउँदो रहेछ। अब रित पर्ने श्रेणी कति छ, सबैभन्दा धेरै दोहोरिएको सङ्ख्या कति छ 20 छ, सबैभन्दा ठुलो सङ्ख्या कति छ यही छ भने 50 देखि 60 यो 7 छ भने यो नै के हुँदैछ हाम्रो रित हुन्छ 50 देखि 60। यहाँ हाम्रो 50 एफएन भनेको के हो भने 7 हो, यो 7 हो, यसैको सिधा एफएन। एफ जिरो भनेको ठ्याक्कै योभन्दा माथिल्लो भने एफ जिरो भयो, ठ्याक्कै योभन्दा तलको चिज छ भने यो एफ टू भयो। आई भनेको चाहिँ 70 देखि 80 भनेको कतिको अन्तर छ त, 10 को 20 को 5 को कतिको अन्तर छ, त्यो अन्तर लेख्नुपर्ने हुन्छ। अब एम रित बराबर L plus F one minus F zero two F one minus F zero F two into I गरेका छौँ भने 50 प्लस यो गरेर चाहिँ यति आइसकेको छ, यो गर्दा यति आइसकेको छ भने टोटल 52 चाहिँ आएको छ रित है। यसरी रित 52 आइसकेको थियो। अब सी र डी को चाहिँ यसरी गर्ने। अब सीमा चाहिँ मध्यिका पर्ने स्थान गर्नुपर्ने हुन्छ। मध्यिका पर्ने स्थानको लागि तपाईँले पहिलो कुरो मध्यिका स्थान पर्ने स्थान भनेको एन बाई टू औपद भने चाहिँ निकालिसकेका छौँ, एन बाई टू औपद भने चाहिँ निकालिसकेका छौँ है त। यसरी यहाँ औपद भने यो चाहिँ निकालिसकेका छौँ, यसरी चाहिँ निकालिसकेका छौँ है त। यो आयो मध्यक पर्ने स्थान। अब यो 12.5 चाहिँ कहाँ पर्छ त? अब त्यो 12.5 हाम्रो कहाँ पर्छ त भन्ने कुरा हुन्छ है। त्यो 12 पोइन्ट हाम्रो तपाईँको कहाँ पर्छ है त? मध्यिका पर्ने 40 देखि 50 को बिचमा पर्दो रहेछ है त। यसरी पर्ने रहेछ। अब यो भनेको एल भनेको 40 त भइहाल्यो, एफ भनेको 6 पनि भइहाल्यो, सिएफ भनेको 7, अनि आई भनेको 10 को अन्तर छ भने अब मध्यिकाको फर्मुला तपाईँलाई थाहा छ, L plus FI N by two minus CF छ भने यसमा राखिदिने 40 10 बाई 6 गरिदिने, अनि फेरि 12.5 माइनस 7 गरिदिने, अब फेरि 40 10 बाई 6 गरिदिने, 5.5 गरिदिने, अब फेरि 40 छ, अनि फेरि यो डिभाइड गर्दा यति आयो, फेरि यो गर्दा यति आयो भने यो मल्टिप्लाई गर्दा यति आएको छ, अनि फेरि यो दुइटै जोड्दाखेरि कति आउँछ 49.97 आउँदो रहेछ, 49.90, सरी 49.17 आउँदो रहेछ। अब फेरि मध्यिका श्रेणी भन्दा माथि रहेका विद्यार्थी सङ्ख्याहरू कति छ? 7, प्लस 3 प्लस 2 छ भने टोटल 12 रहेका छन्। अब मध्यिका श्रेणी भन्दा विद्यार्थी सङ्ख्या है, मध्यिका श्रेणी भन्दा चाहिँ विद्यार्थी सङ्ख्या 3 प्लस 4 गर्दा चाहिँ 7 रहेछ। अब दुईटा बिच तुलना गर्दाखेरि चाहिँ 12:7 गऱ्यो भने त्यो अनुसार 12:7 आउँदो रहेछ है त। यसरी गर्न सकिन्छ। आजको लागि अन्तिम प्रश्न, एउटा झोलामा उस्तै र उभय दुईवटा राता र तीनवटा सेता बलहरू छन् भने दुईवटा बलहरू एकपछि अर्को पुनः नराखी उक्त झोलाबाट झिकिएछ भने अब यहाँ गर्नुपर्ने हुन्छ। पहिलो एमा के गरेका छौँ, एमा भनेको आश्रित घटना सम्बन्धी गुणन सिद्धान्त लेख्नु। त्यो गुणन सिद्धान्त लेख्ने, ए नै लेख्ने, तपाईँलाई अरू परिभाषा त्यो लेख्न सकिन्छ। ए इन्टरसेक्सन बी गऱ्यो भने चाहिँ कति लेख्ने, पिए इन्टु पिबी गऱ्यो भने चाहिँ यसरी लेख्न सकिन्छ। अर्को रेड बल 2वटा छन्, व्हाइट बल 3वटा छन् भने अब 2 are red बल 3 छ भने यस्तो बनाउने। अब फेरि यहाँ जाँदा 3/5 टोटल जोड्दा यहाँ पनि 3/5। अब यो जाँदा घट्छ, एक तल घट्छ, यहाँ 1 छ जस्तै 3 छ, यस्तो यहाँ नै लेख्दा 1 घट्यो र यहाँ गर्दा तल यो घट्यो 2 2 भयो है त। अनि यो गर्दा यहाँ लेखेका छौँ है त। अब फेरि यो आर आर गर्दा यहाँ लेख्ने आर डब्लु आर डब्लु, फेरि यहाँ डब्लुआर गर्दा डब्लुआर र डब्लु डब्लु गर्दा यहाँ लेखेका छौँ है त। अब सीमा भनेको के हो भने दुवै बलहरू राता आउने सम्भावना। अब रेड आउने भनेको पी के हो हाम्रो आर आर हो। अब फेरि पिआर इन्टु पिआर गरिदिने, 2 5 गर्यो है, 2 इन्टु 5 गर्ने यहीँ छ, अर्को यहाँ छ भने यो छ है, 1/4। अब 2 इन्टु 2 डिभाइड बाई कति गर्ने, 20 गरिदिने। अब फेरि त्यो काटकुट गर्दाखेरिमा जस्तै 2 इन्टु 1 गऱ्यो भने यो भयो। अब फेरि कति हुन्छ, 10 इन्टु कति भयो, 2 भयो। अब यो 2 2 काट्यो भने कति 1/10 आयो भने 1:10 चाहिँ आउँदो एन्सर। अब डीमा चाहिँ पी एकै रङका भनेको छ है, सेता पर्न पनि पायो र राता पर्न पनि पायो। P R R R W W, RR भनेको 2/5 इन्टु 1/4 प्लस 3/5 इन्टु 2/4 छ भने यो गर्दाखेरि 2/20 प्लस 6/20। अब लस आयो यसरी 20, 2 प्लस 6 गरेका छौँ, 8 प्लस 20 गरेका छौँ, त्यो काटकुट गर्दाखेरि कति आउँछ 2/5 आउँदछ। अब फेरि पी फरक रङका, अब आरडब्लु पढ्न पनि पायो, रेड पढ्न पनि पायो, व्हाइट पढ्न पनि पायो, त्यो लेख्ने है। अब आरडब्लु अर डब्लुआर गर्ने, अब 2/5 इन्टु 3/4 गरिदिने प्लस 3/5 इन्टु 2/4 गरिदिने भने 6/20 प्लस 6/20 गरिदिने, 6 प्लस 20 गरिदिने, 12 प्लस 20 गरिदिने। अब यो गर्दा कति आउँछ 3.5 आउँदो रहेछ। यसरी गर्न सकिन्छ। अब तुलना गर्दाका लागि 3.5 माइनस 2.5 गऱ्यो भने, 2.5 गऱ्यो भने कति आउँछ हाम्रो 1.5 आउँछ। दुवै रङ पर्ने सम्भाव्यता चाहिँ फरक है, फरक रङमा पर्ने सम्भाव्यता भन्दा पनि कम हुँदो रहेछ भनेर यसरी गर्न सकिन्छ। सेम कुरो रहेको छ, यस्तै यस्तै प्रश्नहरू रहेका छन्। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 मा अध्ययन गर्नुहुने प्रिय नानी बाबुहरूका लागि आजको यो पास्ट इयर क्वेसनलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको नोट मैले कम्युनिटी पोस्टमा गएर मैले पोस्ट गरिदिइसकेको छु, त्यहाँ गएर अवश्य हेर्न सक्नुहुनेछ। तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्य चाहिँ हामीले यो च्यानल बनाएको। यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस्। र अब भने चाहिँ अरू प्रोभिन्सका लिएर आउँछु। बागमती प्रोभिन्सका सम्पूर्णको चाहिँ पास्ट इयर क्वेसन गराइसकेको छु। अब चाहिँ मैले साइन्सको चाहिँ न्यू टिचरको चाहिँ नयाँ भिडियो चाहिँ अपलोड भइसकेको छ, त्यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र ताकि नेक्स्ट भिडियो ल्याउनको लागि मलाई हौसला मिलोस्। तपाईहरुको साथ सपोर्ट यस्तै रहिरहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईहरुमा छिटै नै नयाँ भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।